नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय श्रोताबिन। रेडियो कार्यक्रम स्वास्थ्य र जीवनशैली लिएर म रमा पन्थी उपस्थित भइसकेकी छु। यो कार्यक्रम रेडियो मिर्मिरे 89.4 मेगाहर्ज र मिर्मिरे अनलाइनबाट हामीलाई radiomirmire.com.np, Mirmire online TV र हाम्रो आधिकारिक फेसबुकबाट पनि एकैसाथ हेर्न र सुन्न सक्नुहुनेछ। हामी अक्सर शरीरको जैविक तथा भौतिक अवस्थालाई मात्र स्वास्थ्य मान्ने गल्ती गर्छौँ, तर आधुनिक मनोविज्ञान र मनोसामाजिक सिद्धान्तले मन, शरीर, वातावरण र सामाजिक संरचना बीचको अन्तर्सम्बन्धलाई स्वास्थ्यको मूल आधार मानेको छ। तीव्र सामाजिक आर्थिक परिवर्तन, प्रविधिको प्रभुत्व र आधुनिक जीवनशैलीका बीच मानसिक स्वास्थ्य र भावनात्मक सन्तुलन कायम राख्नु आजको ठूलो चुनौती बनेको छ। आज हामी यसै विषयमा सैद्धान्तिक र व्यावहारिक धरातलमा रहेर गहन छलफल गर्न गइरहेका छौँ। आजको यो विशेष संवादका लागि हाम्रा बीचमा हुनुहुन्छ counselling psychologist, gestalt therapy practitioner, career guidance master trainer तथा टोखा काठमाडौँ स्थित centre for wellness empowerment private लिमिटेडके निर्देशक करिस्मा काफ्लेज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। करिस्माजी, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, धन्यवाद म्याडम।
हजुर म्याम, आरामै हुनुहुन्छ?
एकदमै आराम छु।
हजुर, हामी प्रश्नतिर लागौँ। करिस्माजी, मनोविज्ञानको दृष्टिकोणबाट हेर्दा एउटा मानसिक स्वास्थ्यलाई हामीले केवल रोग वा प्रकृतिको एउटा अनुपस्थितिको रूपमा मात्र हेर्ने गर्छौँ। यसको होलिस्टिक वा समग्र पाटोलाई कसरी परिभाषित गर्ने? एउटा स्वस्थ व्यक्तिमा हुनुपर्ने मनोवैज्ञानिक सन्तुलन र एउटा आत्मसचेतना, सेल्फ इम्पावरमेन्टलाई चाहिँ कस्तो हुन्छ, कसरी बुझ्ने?
हस्, thank you for your question. यो अलिकति सिम्पल वेबाट र हामी सबैलाई सहज हुने तरिकाबाट हेर्नु पर्दाखेरि चाहिँ मानसिक स्वास्थ्यलाई कसरी हेर्न सकिन्छ भन्ने कुरा गरौँ है त। फर्स्टमा नर्मल वेबाट, जस्तै कुनै व्यक्तिलाई काममा तनाव भइरहेछ, परिवारमा चाहिँ समस्याहरू आइरहेछ होइन, जीवनमा चुनौतीहरू आयो भने मानसिक रूपमा स्वस्थ व्यक्ति चाहिँ अलिकति होइन है, अब चाहिँ उसलाई चाहिँ दुःख पीडा होइन, रिसाउने तनावहरू हुन सक्ने चाहिँ सिम्टम्सहरू देखिन थाल्यो भने चाहिँ अब चाहिँ अलिकति केही मानसिक रूपमा चाहिँ ऊ अलि अनहेल्दी हो कि भन्ने कुराहरूमा चाहिँ हेर्न सकिन्छ।
हजुर, एकदमै। हजुर
जस्तै म अलिकति यसलाई सहज रूपमा बुझाएँ है त।
हजुर, एकदमै।
मानसिक स्वास्थ्य भन्नाले चाहिँ यो सहज लाइफ चाहिँ सहज ढङ्गबाट नै गुज्रेको हुनुपर्छ भन्ने छैन। मानसिक स्वास्थ्य नभएका व्यक्तिहरूमा यो तनावै नहुने, दुःखै नहुने भन्ने कुरा चाहिँ होइन। तर तनावलाई कसरी व्यवस्थापन गर्ने, यो डरलाई निराशालाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ त्यो समस्यालाई समाधान गर्न सक्ने व्यक्ति चाहिँ मानसिक रूपमा स्वस्थ भयो।
हजुर,
तर यी समस्याहरूलाई आए अनि एकदमै धेरै अब डर लाग्यो, निराशा भए अनि कोपअप नै गर्न सकेन भने चाहिँ अब चाहिँ उसलाई चाहिँ मानसिक समस्याहरू छ कि भन्ने कुराहरूमा चाहिँ हेर्न सकिन्छ।
ए हजुर, thank you ma'am.
हजुर हजुर
हजुर, अहिले चाहिँ हाम्रो समाजमा एउटा एन्जाइटी र डिप्रेसनको चाहिँ तीव्र रूपमा बढिरहेको अवस्था छ।
हजुर
यसलाई चाहिँ एउटा जैविक मनोसामाजिक मोडलबाट चाहिँ होइन, बायोसाइकोसोसल मोडलबाट हेर्दा चाहिँ यसलाई विश्लेषण गर्दा आजको आधुनिक समाजमा यति धेरै मानसिक असन्तुलनहरू देखिरहेको छ।
हजुर
यस्तो यो मानसिक असन्तुलन देखिनको पछाडि चाहिँ कुन कुन तत्त्वको मुख्य जिम्मेवार हुनुपर्ने हुन्छ?
हजुर, हजुरले भन्नुभएको जस्तो यो आजकल एकदम डिप्रेसन, एन्जाइटी भन्ने कुराहरू चाहिँ एकदमै धेरै समाजमा देखिरहेको र मुख्य कारणहरू पनि त्यसमा के हुन सक्छ भन्ने कुरामा चाहिँ एउटा भनेको त जेनेटिक हुने भयो होइन, एउटा बायोलोजिकल हुने भयो होइन।
हजुर,
जस्तै यसलाई यसरी गरौँ, फर्स्ट सेकेन्ड थर्ड भन्ने तरिकाले चाहिँ म जाँदै गर्छु है त। पहिलो कारण जैविक पक्ष होइन, लामो समयसम्म निन्द्रामा गडबड भयो होइन, अनि लामो समयसम्म देखिने रोगहरू हुन्छ नि हजुरलाई, जस्तो कि क्यान्सर अनि मेडिसिन खानुपर्ने जस्तो कि सुगरको बिरामीहरू भयो होइन, उहाँहरूलाई चाहिँ लङ टर्म त्यो मेडिसिनमा रहिराख्दाखेरि चाहिँ पनि उहाँहरूलाई चाहिँ यो डिप्रेसन अनि एन्जाइटीहरूको जो जोखिम देखा पर्न सक्छ होइन।
ओके, प्लिज। हजुर ए ओके।
हजुर, अनि अर्को मनोसामाजिक पक्षको कुरा गर्नु, अघि मैले जैविक पक्षको कुरा गरेँ, अब मनोसामाजिक पक्षका कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तो कि सेल्फ इस्टिम लो हुनु होइन, अनि त्यस पछाडि ट्रमाका कुराहरू भए होइन, त्यो कुराहरूलाई चाहिँ अनुभव गर्ने वा आफूलाई अरूसँग तुलना गर्ने बानीले पनि मानसिक स्वास्थ्यमा असर पर्न सक्छ।
हजुर।
जुन चाहिँ अहिले नेपालको सन्दर्भको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यस्तो एउटा इक्जाम्पल हो, एकजना विद्यार्थीले परीक्षामा राम्रो गर्न सकेन होइन, उसको परिवारको समाजको अपेक्षाहरूको अपेक्षा मिट भएन नि त होइन त्यसमा त, अनि म केही गर्न सक्दिनँ, ला म फेलियर भयो भन्ने कुराहरूले चाहिँ मेरो भविष्य नै बिग्रिने भयो भन्ने कुराहरूले अब उसको नकारात्मक सोचाइहरू चाहिँ आउन थाल्यो होइन।
हजुर।
अनि त्यही सोच चाहिँ लामो समयसम्म रह्यो भने अब त्यो मनोवैज्ञानिक पक्षबाट चाहिँ ऊ चाहिँ लाइक हुन्छ नि यो मेन्टल हेल्थ प्रब्लममा चाहिँ गइरहेको छ अरू भन्ने कुराहरू हेर्न सकिन्छ।
हजुर हजुर। हजुर।
अर्को मेन पोइन्ट भनेको चाहिँ हाम्रो समाज क्या होइन, समाजले के सोच्ला, मलाई के भन्ला होइन, छ नि त होइन हाम्रो समाजमा देखिने तुलनाका कुराहरू भयो, सोसियल मिडियामा देखेको हुन्छ फलानाको छोरोले चाहिँ यस्तो गर्यो, फलानाको छोरीले यस्तो गर्यो, मेरो किन भएन, अरू तैँले चाहिँ गरिनस् नि त भन्ने टाइपको कुराहरू चाहिँ फ्यामिलीबाट पनि आउँछ। अनि समाजमा पनि के हुन्छ, ओहो तिमीसँगैको मान्छेले त यस्तो गरिसक्यो नि, तिमीले त केही गरेको छैनौ, यतिकै बसिरहेछौ भन्ने टाइपको कुराहरू चाहिँ गर्छ। त्यो समाजको पक्षले चाहिँ विशेष गरी अहिलेको हाम्रो युथहरूलाई र टिनेजर्स बच्चाहरूलाई चाहिँ एकदमै धेरै प्रेसर भएको छ। अनि पछि चाहिँ त्यो भएको कारणले गर्दाखेरि चाहिँ युथहरू अनि टिनेजर्सहरू चाहिँ यो डिप्रेसन, एन्जाइटी जस्तो यो मानसिक समस्याहरूबाट चाहिँ गुज्रिरहनु भएको छ।
हजुर। हजुरको कुरा सुनिराख्दाखेरि चाहिँ समाज चाहिँ एउटा भयानक गम्भीर अवस्थामा गइरहेको अवस्था देखिन्छ होइन।
हजुर, हो हो, हजुर हजुर,
अनि धेरै जसो एउटा मानसिक समस्याको एउटा गम्भीर अवस्थामा पुगेर मात्र सजग हुने चाहिँ एउटा प्रक्रिया छ। हाम्रो शरीर र मनले दिने एउटा प्रारम्भिक चेतावनीका सङ्केतहरू चाहिँ के के हुन सक्छन्, त्यसलाई चाहिँ विशेष गरी एउटा सोमाटाइजेसन को एउटा मनको तनाव शरीरमा चाहिँ यसका लक्षणको रूपमा कसरी परिणत हुन्छ, मानिसले चाहिँ यसलाई सरल भाषामा कसरी बुझ्न सकिन्छ यो समयमै सजग हुनको लागि चाहिँ?
हो, ओके। हेर्नुहोस् है त, हजुरको प्रश्नलाई म एकदमै सहज ढङ्गबाट हामी जेनरल पिपुलले पनि बुझ्ने गरिकन एन्सर गर्ने कोसिस गर्छु है त।
हजुर, प्लिज।
हजुर, जस्तै पहिलाको भन्दा अहिलेको व्यवहारमा परिवर्तन देखिन थाल्यो। जस्तै पहिले परिवारसँग रमाइलो गरेर कुराकानी गर्ने होइन, अनि सोसियलाइज हुने पर्सन चाहिँ अचानक एक्लै बस्न खोज्ने, सामाजिक भेटघाटबाट टाढा रहने, जस्तै हुन्छ नि जन्ती नजाने, यो के भन्छ दसैँ तिहारमा पनि होइन म त जाँदिनँ, मलाई त टाउको दुखेको छ भनेर भन्ने, अनि त्यो सोसाइटीमा घुलमिल हुनलाई उसको एकदमै रुचि घट्ने होइन। अनि सामान्य चाहिँ नर्मल जिम्मेवारीहरू हुन्छ नि, यस्तो खालको काम चाहिँ पुरा गर न भनेर भन्दाखेरि चाहिँ त्यो कामहरूमा चाहिँ उसको इन्ट्रेस्ट नै घट्ने क्या, ह्या म गर्दिनँ भन्ने टाइपको चाहिँ इग्नोरेन्स गर्ने चाहिँ व्यवहारमा गरिने परिवर्तनहरू भयो।
हजुर। हजुर।
अर्को भावनात्मक कुराहरू हेर्नुपर्छ कि होइन, एउटा व्यवहारको कुरा भयो, एउटा भावनाको कुरा भयो, अर्को चाहिँ सोचाइको कुरा भयो होइन।
हजुर हजुर। हजुर।
अब भावनाको कुरा गर्नु पर्दाखेरि चाहिँ सानो कुरामा पनि झडङ्ग रिसाउने होइन, अनि लगातार चिन्ता अर डरको महसुस हुने कि होइन, कुनै काम गर्नु पर्यो भने ला मैले सक्दिनँ कि क्या हो होइन, अनि कुनै सानो लाइक कन्सिक्वेन्सेसहरू केही आयो भने पनि चिन्तित भइहाल्ने कि होइन, र निराशा हुने, अनि पहिला जस्तो जेसुकै गरे पनि रमाइलै फिल नहुने कि होइन।
हजुर हजुर। ओहो।
सो त्यो चाहिँ भावनात्मक परिवर्तनहरू, अनि म को हुँ र मेरो आफ्नो मूल्यहरू नै चाहिँ उसले महसुस नै गर्न सक्दैन कि होइन।
हजुर।
अर्को कुरा सोचाइमा जाउँ, जस्तो कि बारम्बार नेगेटिभ कुराहरू सोचिरहने अनि आफ्नो भविष्यप्रति चाहिँ एकदम अत्याधिक रूपमा चाहिँ डराउने होइन, अनि मबाट केही हुँदैन, सबै कुरा बिग्रिँदै गइरहेछ, मैले जति गरे पनि भइरहेको छैन भन्ने कुराहरूको चाहिँ उसको सोचाइ पोजिटिभ भन्दा नेगेटिभ सोचाइहरू चाहिँ बेसी आउनु।
हजुर। ओहो।
अनि त्यो दैनिक जीवनमा चाहिँ परिवर्तन देखिन्छ कि, जस्तै कि बायोलोजिकल हिसाबमा चाहिँ फिजिकल्ली उसले गर्ने एक्टिभिटिजहरू, निन्द्रा बिग्रिँदै जानु, अत्याधिक सुत्ने अरू नसुत्ने, अर्को चाहिँ अत्याधिक खाने, अरू एकदमै नखाने, अरू खानपिनमा कति बेला खाने, कति बेला सुत्ने, कति बेला उठ्ने भन्ने कुराहरूमा चाहिँ त्यो के भन्छ दैनिक हाम्रो डेली एक्टिभिटिज गर्छौँ नि, त्यो नै बिग्रिँदै जानु।
हजुर। हजुर। ए हो।
अनि उसले गर्ने कामहरू, उसले पढाइ गरिरहेछ भने पढाइमा परिवर्तनहरू, उसको ध्यान केन्द्रित नै नहुनु होइन, नियमित रूपमा एउटै कामहरू गर्न नसक्ने कि होइन।
हजुर। ए ए।
सो यस्ता परिवर्तनहरू चाहिँ देखिन सक्छन् कि। अनि यो परिवर्तनहरूको कुरा गर्नुपर्दा हामीले भर्खरै कुरा गऱ्यौँ, उसको व्यवहारको परिवर्तन, भावनाको परिवर्तन, सोचाइको परिवर्तन होइन, अनि दैनिक एक्टिभिटिजहरूमा परिवर्तन देख्ने कुराहरू पनि गऱ्यौँ। सँगसँगै यो तनावहरू भइरहँदा, यो सबै कुराहरू चाहिँ भइरहँदाखेरि पनि शरीरले पनि लक्षण देखाउँछ कि होइन।
ए हजुर।
जस्तै एकदमै शरीर थाकेको जस्तो महसुस हुन्छ होइन, ला कता कता पोलेको, टाउको दुखेको हामी भन्छौँ नि होइन, कति रोगको उपचार गरिसक्यो, मेरो शरीरमा केही देखेको छैन, तर पनि मलाई के भइरहेछ, एउटा डक्टर चेन्ज गर्छ, अर्को डक्टर चेन्ज गर्छ, होइन डक्टरले होइन हस्पिटलले पो हो कि भनेर हस्पिटलै पनि चेक गर्न सक्छ, चेन्ज गर्न सक्छ हाम्रो पेसेन्टहरूले चाहिँ होइन, तर के पनि देखिँदैन।
हजुर।
तर यो रोग चाहिँ फिजिकल्ली मात्रै नभइकन मानसिक समस्या पनि हुनसक्छ भन्ने कुराहरूमा चाहिँ अलिकति हाम्रो सोसाइटी चाहिँ अवेर छैन कि।
ओहो, एकदमै।
यो अवेरनेस चाहिँ फिजिकल्ली प्रब्लमहरू देखिँदा पनि मानसिक प्रब्लमहरू हुनसक्छ है, मलाई फिजिकल्ली केही देखाएन हुन्छ नि, यो इन्डोस्कोपीमा केही देखाएन, मलाई एक्सरे गर्दा पनि केही देखाएन, डक्टरहरूको मेडिसिनले पनि काम गरेन भने पछाडि चाहिँ एकचोटि अलिकति मानसिक स्वास्थ्य चाहिँ मलाई केही प्रब्लम भइरहेछ कि भन्ने कुराहरू चाहिँ हाम्रो सोसाइटीमा बुझाउन सकियो भने अझ सहज हुन्छ कि जस्तो लाग्छ कि मलाई।
हजुर हजुर। हजुरले चाहिँ मानसिक समस्याका कुरा गरिराख्दा अनि यो ओभर कन्फिडेन्टलाई चाहिँ मानसिक समस्याको रूपमा बुझ्न सकिन्छ कि सकिँदैन होला?
यसमा यसरी लिन सकिन्छ, मै हुँ भन्नेवाला के भन्छ पर्सनहरूमा केही हदसम्म
हजुर, कसैको पर्सनालिटी नै त्यस्तो खालको हुन्छ नि, एकदमै ओभर कन्फिडेन्ट टाइपको, यसलाई चाहिँ।
हजुर जहिले जहिले हुन सक्दैन, तर कहिलेकाहीँ चाहिँ हुन सक्छ, अलवेज चाहिँ हो भन्न चाहिँ सकिँदैन।
हजुर, अब चाहिँ हामी अर्को प्रश्नतिर लागौँ।
हजुर
यहाँ चाहिँ एउटा गेस्टाल्ट थेरापिस्ट पनि हुनुहुन्छ, प्र्याक्टिसनर पनि हुनुहुन्छ अहिले।
धन्यवाद। हो हजुर हजुर
अनि यो गेस्टाल्ट थेरापीले चाहिँ वर्तमान क्षणमा जिउने र चाहिँ एउटा अपूर्ण भावनाको चाहिँ कसरी यसले कुरा गर्छ, अत्याधिक सोच र नकारात्मक विचारहरू हुन्छ नि, यस्तो चक्रमा जेलिएको व्यक्तिलाई चाहिँ वर्तमानमा फर्काउन र ती भावनाहरूलाई चाहिँ प्रशोधन गर्न चाहिँ यसले कस्तो अभ्यासहरू गर्न सक्छ, एउटा छोटोमा
हजुर हजुर हजुर
व्यावहारिक अभ्यासहरूको केही टिप्स दिनुहोस् न।
एक्ज्याक्टली। हजुर, म थ्योरिटिकली हिसाबले गएँ।
हजुर।
यो गेस्टाल्ट थेरापी हाम्रो नेपालमा अलिक कमै प्रचलित छ भनेर भने मैले होइन।
हजुर।
अनि त्यही पनि म चाहिँ यो गेस्टाल्ट थेरापीको थर्ड ब्याच थिएँ होइन, अहिले 8 9 ब्याचमै चल्दैछ।
हजुर। धेरैले त यो बारेमा चाहिँ यो के हो, कस्तो होला भन्ने पनि भइरहेको हुनसक्छ होइन?
ओ हो, सुनेकै पनि हुँदैनन् हजुर, ए यस्तो पनि छ र भन्ने टाइपको यहाँ।
हजुर, एकदमै। हो हो।
सो यो साइकोथेरापी मध्येको एउटा थेराप्युटिकल प्रोसेस हो। यसमा के गरिन्छ भन्ने कुरा नर्मल मैले हजुरलाई बुझाउन कसरी चाहेँ भने, जस्तो कि यो थेरापीले चाहिँ here and now अहिले चाहिँ तपाईँलाई के भइरहेछ त होइन, हामीसँग क्लाइन्टहरू सेसनमा आइरहँदाखेरि, थेराप्युटिकल सेसनमा आइरहँदाखेरि मेरो यस्तो भयो, मेरो पास्टमा यस्तो भयो, मेरो अफिसहरूमा यस्तो भइरहेछ, मेरो फ्यामिलीमा यस्तो भइरहेछ भन्ने कुराहरू लिएर आउनुहुन्छ नि त होइन, मेरो सम्बन्धमा यस्तो भयो भन्ने कुराहरू लिएर आउँदाखेरि चाहिँ ओके त्यो कुराहरूलाई प्रेजेन्टमा लिएर आएर अनि बल्ल चाहिँ त्यसलाई चाहिँ कसरी सल्युसनमा जान सकिन्छ, अरू यसलाई कसरी हेर्छ त क्लाइन्टले भन्ने विषयलाई लिएर चाहिँ कुरा गरिन्छ कि होइन।
हजुर। हजुर।
अघि हजुर त्यो चाहिँ here and now भयो।
हजुर।
अनि यसमा अर्को एउटा राम्रो हजुरले अघि प्रश्न गर्नुभएको थियो, यो हाम्रो गेस्टाल्ट थेरापीमा चाहिँ अनफिनिस्ड बिजनेस भनिन्छ क्या, कुनै एउटा ट्रिगर पोइन्ट अरू कुनै एउटा ट्रमाटिक इभेन्टहरू भयो जो चाहिँ पास्टमा होइन, त्यसले चाहिँ बारम्बार हाम्रो क्लाइन्टहरूलाई चाहिँ म सम्झिन्न भन्दा पनि सम्झिने क्षणहरू हुन्छ नि म्याडम होइन।
ओहो, एकदमै।
हजुर, कुनै चाहिँ होइन मैले यो बिर्सिनुपर्छ भनेर भनिरहँदा पनि त्यही कुराले ट्रिगर गर्यो होइन।
ओहो।
सो त्यो चाहिँ सम्झिन्न भन्दा आएका कुराहरूलाई फेरि सम्झियो होइन, त्यो कुराहरूलाई here and नाउमा लिएर आएर ओके त्यो ट्रमाटिक इभेन्टहरू सम्झिरहनु हुँदाखेरि चाहिँ अहिले त्यो कुरालाई सम्झिँदा तपाईँको शरीरमा के भइरहेको छ, तपाईँको भावनाहरू कस्तो छ, त्यो टपिक अरू त्यो सम्झाइले अहिले के भन्न खोजिरहेको छ भन्ने जस्ता हामीले प्रश्नहरू गर्छौँ कि त्यो चाहिँ त्यो बेलाको ट्रमालाई अहिले गाह्रो भएको हो नि त क्लाइन्टलाई, होइन र?
ओहो। हजुर हजुर। हो हो।
ऊ अहिले गाह्रो भएर आएको छ भने हेरेर नाउमा नै हेरेर, that's why त्यो कुराहरूलाई चाहिँ हामी अनफिनिस्ड बिजनेस भनेर पनि भन्ने गरिन्छ कि होइन।
हजुर
सो अहिले हेर्छ हाम्रो क्लाइन्टले सेसनमा, ओके मेरो छाती भारी भइरहेको छ, मलाई त्यो कुरा सम्झिँदा अहिले पनि एकदमै धेरै रिस उठ्छ होइन, कोही चाहिँ एकदमै धेरै रुनुहुन्छ त्यो कुराहरूलाई। सो अनुभव कस्तो भइरहेछ अहिलेको अवस्थामा भन्ने कुराहरूलाई चाहिँ अहिले हामीले क्लाइन्टलाई चाहिँ उसको भावनाहरू व्यक्त गर्न लगाउँछौँ। उसलाई एकदमै धेरै रिस उठिरहेछ भने ओके रिसलाई पनि यहाँ एक्सप्रेस गर्न सक्छौँ, किनभने हामी थेरापिस्ट भनेको चाहिँ सेफ प्लेस हो क्लाइन्टको लागि होइन।
हजुर।
उसले उसको हिसाबले चाहिँ हामी उसका कुराहरू सुन्छौँ नन जजमेन्टली।
ओहो
सो यहाँ एक्सप्रेस गर्न सक्छौ तिमी भन्ने टाइपले चाहिँ हामीले कुरा गर्छौँ।
ओहो।
सो हजुर
हजुर। अनि यसरी गरिराख्दाखेरि यसको रिजल्ट चाहिँ कस्तो आएको पाउनु भएको छ? हजुर त धेरै लामो समयदेखि एउटा प्र्याक्टिसनर हुनुहुन्छ होइन?
हजुर हजुर या
यसरी चाहिँ आफू कतिको सेटिस्फाई हुनुहुन्छ? यसले चाहिँ अब मानिसहरूमा चाहिँ त्यो सोचमा चाहिँ ओभर थिङ्किङमा चाहिँ चेन्जेस ल्याउन होइन, हजुरको त्यो प्र्याक्टिसले चाहिँ कतिको फाइदा गरिरहेछ, कतिको त्यो एचिभमेन्टहरू हासिल गरिरहेछन् त पीडितहरूले?
हजुर हजुर यो गेस्टाल्टमा डिफ्रेन्ट टाइपको हामीले टेक्निकहरू सिकेको हुन्छौँ क्या होइन।
हजुर
अनि अब त्यसमा त अब जेनरल लाइक थेरापिस्टले मात्रै बुझ्छ, जस्तो कि इम्टी चेयर टेक्निक भनेर भनिन्छ होइन।
हजुर
अनि उसको जस्तो कि अत्याधिक सोच अर ओभर थिङ्किङका कुरा गर्नुपर्दा अरू नेगेटिभ थटको कुरा चाहिँ हाम्रो गेस्टाल्ट एप्रोचबाट कसरी गरिन्छ भन्दा त्यो विचारहरूलाई जबरजस्ती हटाउनु भन्दा पनि त्यसप्रति अवेर गराउने क्या होइन, सेल्फ अवेर गराउने, क्लाइन्टलाई नै अवेर गराइदिने होइन, अभ्यास गराउँछौँ क्या हामीले चाहिँ होइन।
हजुर।
जस्तो कि अघि नै मैले भने एक्ज्याक्टली होइन,
ए, त्यसलाई चाहिँ रियलाइज गरेर। ओके। हजुर।
उसले महसुस गर्न सकिरहेको छ छैन भन्ने कुराहरू हेर्छौँ कि ग्राउन्डिङ गराएर के फर्स्टमै चाहिँ ग्राउन्डिङ टेक्निक भन्छ क्या होइन।
ओके। हजुर हजुर।
अनि उसको बडीले त्यो कुरालाई कसरी अवेर गरिरहेछ त, त्यो कुराहरूले गर्दा बडीमा चाहिँ त्यति बेलै देखिन्छ क्या madam. It's like very nice. कुनै दिन लाइक हुन्छ नि आफूलाई केही प्रब्लम पर्यो र कोही पर्सनलाई प्रब्लम पर्यो भने हाम्रो यो गेस्टाल्ट एप्रोचबाट हेर्ने थेरापिस्टहरूलाई भेट्दा मलाई चाहिँ I'm very happy कि यो म क्लाइन्टहरूसँग प्रायः म गेस्टाल्ट एप्रोच नै युज पनि गरिराखेको हुन्छु होइन।
हजुर हजुर।
सो उसले आफ्नो थट्स फिलिङहरूलाई चाहिँ अब्जर्भेसन गर्न सक्छ। ओके मसँग चाहिँ यस्तो यस्तो खालको क्यापासिटीहरू रहेछ होइन, जस्तो कि अघि ओभर थिङ्किङ का कुरा गऱ्यौँ, नेगेटिभ थटका कुराहरू गऱ्यौँ नि होइन। सो सेल्फ अवेर भइसके पछाडि कस्तो हुन्छ, ओके मलाई यस्तो यस्तो कुराहरूले चाहिँ गाह्रो परिरहेको रहेछ भन्ने कुरा सेल्फ अवेर भयो भने अब ऊ आफै आफ्नो अब्जर्भेसनको आधारमा ऊ चेन्ज गर्न थाल्छ कि।
हजुर हजुर। हजुर हजुर।
हजुर,
हस्, thank you ma'am, thank you ma'am. अब चाहिँ हामी एकछिन व्यापारिक विश्रामतिर लाग्छौँ, त्यसपछि पुनः जोडिनेछौँ।
हस्, thank you.
श्रोता तथा दर्शकवृन्द, अब हामी एकछिन व्यापारिक विश्रामतिर लागौँ।
क्युएए प्राप्त बानेश्वर बहुमुखी क्याम्पस शान्तिनगर बानेश्वर काठमाडौँको नयाँ भर्ना सम्बन्धी सूचना। लामो शैक्षिक इतिहास भएको त्रिवीद्वारा सञ्चालित बोर्ड परीक्षामा राम्रो रिजल्ट ल्याउन सफल क्युएए प्राप्त यस क्याम्पसमा बिहानी समयमा बीबीएस, बीए र बीएड प्रथम वर्षमा शैक्षिक सत्र 2083-84 का लागि भर्ना खुल्यो। साथै विद्यालय व्यवस्थापन समितिको स्वीकृतिमा बिहानी समयमा कक्षा 11मा science, management, humanities, computer science र एजुकेसन्समा धमाधम भर्ना भइरहेको छ। क्याम्पस लोकेसन काठमाडौँ तिनकुने गैरीगाउँ पेट्रोल पम्पबाट 200 मिटर भित्र बागमती पुलसँगै बानेश्वर बहुमुखी क्याम्पस शान्तिनगर काठमाडौँ। सम्पर्क 01 46 30 310, 98 51 40 41 98, 98 41 25 59 57।
कार्यक्रममा पुनः अगाडि बढिरहेका छौँ। स्वागत छ म्याम कार्यक्रममा।
हस् हस्, धन्यवाद धन्यवाद।
हजुर करिस्मा म्याम, अब चाहिँ हामी अर्को प्रसङ्गतिर लागौँ।
डिजिटल युगमा एउटा हाइपर कनेक्टिभिटीले गर्दा मानिसमा चाहिँ एउटा डिजिटल आइसोलेसन निम्ताएको छ।
हो, हजुर
हजुर, यो सामाजिक सञ्जालले व्यक्तिको चाहिँ त्यो आत्मसम्मानलाई चाहिँ तुलनात्मक मानसिकता र समग्र एउटा पारिवारिक गतिशीलतामा परिरहेको एउटा मनोवैज्ञानिक असरलाई चाहिँ कसरी मूल्याङ्कन गर्ने, यहाँको अलिकति विचार बुझौँ न।
हजुर, ओके हजुर। हजुरले मेरो विचार सोध्नुभयो। मेरो विचारमा चाहिँ यो सामाजिक सञ्जाल आफैमा राम्रो वा नराम्रो होइन के खासमा चाहिँ होइन।
हजुर हजुर
हामीले त्यसलाई कसरी र कति प्रयोग गर्छौँ भन्ने कुराले हाम्रो मनोवैज्ञानिक के भन्छ प्रभावहरू निर्धारण हुने हो नि त होइन।
हजुर, एकदमै।
आज नेपालमा जस्तै फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब अरू के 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 माध्यमहरू चाहिँ हाम्रो दैनिक जीवनको अपरिहार्य भन्छौँ नि होइन, अरू महत्त्वपूर्ण हिस्सा पनि बनेको छ होइन।
हजुर हजुर,
सबैभन्दा पहिले यसले चाहिँ आत्मसम्मानमा असर पार्न सक्छ। जस्तै अघि हजुरले नै भन्नुभएको कुराहरूलाई सामाजिक सञ्जालमा मानिसहरूले आफ्नो जीवनको प्राय राम्रो पक्ष मात्र देखाइरहेका छन् नि होइन म्याडम। हाम्रो ठाउँमा घुमेको, राम्रो ठाउँमा घुमेको, राम्रो लुगाहरू लगाएको अनि सफलताका लाइक पास फेल भएको, यति यति जिपिए आएको भन्ने कुराहरू अनि सक्सेसफुल स्टोरीहरू चाहिँ उनीहरूले देखाइरहेका हुन्छन्।
हो हो
त्यसलाई हेर्दा आफ्नो वास्तविक जीवनसँग तुलना गर्छ कि पर्सनले चाहिँ, कम्पेरिजनको कुरा छ नि त यहाँनिर त होइन।
हो हो,
ला मेरो जीवन त यस्तो छैन त, यस्तो होइन त, म पर्याप्त रूपमा राम्रो होइन कि क्या हो होइन। अनि विशेष गरी यो किशोर किशोरी अवस्थाहरूमा, युथहरूमा चाहिँ एपिरियन्स वाइज होइन, अनि यो एकाडेमिक सक्सेसका कुराहरू, करियर अरू लाइफ स्टाइलका कुराहरू सम्बन्धी चाहिँ कम्पेरिजन चाहिँ एकदमै बढेको देख्न सकिन्छ क्या होइन। यो कम्पेरिजनले उहाँहरूलाई चाहिँ युथहरूलाई अनि टिनेजर्सहरूलाई चाहिँ खासमा गाह्रो पारिरहेछ कि होइन।
हजुर हजुर हजुर
अब यो कुरा चाहिँ फेरि उसले त सोच्यो सोच्यो, तर फ्यामिलीले पनि सोच्यो क्या होइन, फलानाले त यस्तो गरिसक्यो नि, तिमीले गरेको छैनौ, हेर त उसले त फेसबुकमा हालेको छ नि, उसले त टिकटकमा हालेको छ नि भन्ने टाइपको कुराहरू गरिदिनुहुन्छ कि फ्यामिलीहरूले पनि। सो झन् ऊ आफैलाई कम्पेरिजन गरेर उसलाई गाह्रो भइरहेको थियो, झन् त्यो माथि फ्यामिलीले पनि त्यो कुराहरू थपिदियो।
हजुर
अब के हुन्छ, अब त एकदमै डिजास्टर हुन्छ होला नि त होइन र। उसले अब सोच्नै सक्दैन, ला मैले यो कुरा फिल गरिरहेको थिएँ, कम्पेरिजनको कुरा फिल गरिरहेको थिएँ, मलाई परिवारले पनि त्यही भन्यो, ला अब म के गर्ने, ला अब म के गर्ने भन्ने टाइपको कुराहरू चाहिँ एकदमै धेरै इफेक्ट देखिएको छ। अनि अर्को यो पारिवारिक कुरा गर्छौँ भने हामीले अलमोस्ट हेरेका पनि छौँ र धेरै त्यो यो इन्टरभ्यूहरूमा सुनेका पनि छौँ कि परिवारमा 5 जना सदस्य हुनुहुन्छ भने 5वटा मोबाइल हुन्छ, अरू ल्यापटप, अझ ब्ला ब्ला अझ धेरै हुनु पनि हुनसक्छ, सबैजना आफ्नै तालमा होइन।
हजुर, हो, एकदमै।
अनि त्यो हामीले चाहिँ फ्यामिलीमा कमसेकम यो डिनर टाइमिङ भयो, अरू सर्टेन टाइममा टिभी टाइममा चाहिँ मोबाइल फ्री जोन भनेर पनि बनाउन सक्यो भने चाहिँ अलिकति फ्यामिलीसँग पनि कनेक्सन बिल्डअप हुन्छ कि, अदरवाइज त कम्युनिकेसन नै ग्याप भइसकेको छ कि यो सोसियल मिडियाहरू र मेबी हाम्रो मोबाइलको युजले गर्दाखेरि होइन।
हो,
सो त्यो मी टाइम, खाना खाने टाइममा पनि बच्चाले मोबाइल हेरेर खाइरहेको हुन्छ अनि ह्या भनेर भन्छ पेरेन्ट्सले पनि, अनि चुपचाप लागेर छोडिदिने होइन। अनि यो कुराहरूले चाहिँ अत्याधिक सोसियल मिडिया युज गरिरहँदाखेरि चाहिँ उसको डिजिटल लिट्रेसी सँगसँगै चाहिँ इमोसनल लिट्रेसीका पनि आवश्यकताका कुराहरू त आउला नि त होइन। सो यसले चाहिँ प्रभाव पारेको चाहिँ देखिन्छ म्याडम हामीले समाजमा र हाम्रै परिवारमा पनि मेबी देख्न सकिन्छ क्या होइन। यो सामाजिक सञ्जालले मैले कम्प्लिट गरेँ, कम्पेरिजन बढाउन पनि हेल्प गरेको छ अनि सेल्फ इस्टिमलाई पनि असर गरेको छ क्या होइन।
हजुर हजुर
अनि डिजिटल इन्गेजमेन्टले गर्दाखेरि चाहिँ यो फेस टु फेस इन्टरेक्सन गर्न सक्ने चाहिँ हाम्रो टिनेजर्स र हाम्रो युथहरूमा चाहिँ यसले चाहिँ कुनै कुनै बेला सकारात्मक तर नकारात्मक पनि असरहरू चाहिँ पारेको देखिएको छ कि दुवै। कसैले चाहिँ एकदमै त्यो सोसियल मिडियाहरू युज गरेर जस्तो कि मार्केटिङ प्लेटफर्म पनि बनाएका छन् होइन, अनि राम्रो बिजनेसहरू पनि गर्नुभएको छ त्यहाँदेखि भने कसैले चाहिँ होइन त्यो कम्पेरिजन म यस्तो गर्न सक्दिनँ, फलानुले यस्तो गरेछ, ओ my God like हुन्छ नि, ला म त पछि परिसकेँ भन्ने टाइपको कुराहरू पनि।
हजुर
सो दुवै छ यो हजुरले भन्नुभएको यो डिजिटलका कुराहरूलाई चाहिँ अत्याधिक डिजिटलको प्रयोगले मानसिक स्वास्थ्यमा पनि असर गर्छ म्याडम।
हजुर हजुर हजुर। अब एउटा परिवारमा चाहिँ कसैलाई मनोसामाजिक समस्या वा तनाव हुँदा एउटा प्रणालीगत दृष्टिकोण चाहिँ त्यसबाट हेर्दा चाहिँ होइन, एउटा सिङ्गो परिवार नै एउटा प्रभावित हुन्छ।
हजुर हो
अनि यस्तो अवस्थामा परिवारका सदस्यहरूले चाहिँ कसरी एउटा सहायक वातावरण चाहिँ सिर्जना गर्ने, उनीहरूले चाहिँ कस्ता कस्ता एउटा अनभिज्ञतापूर्ण व्यवहारले चाहिँ मानिसको स्थिति चाहिँ झनै जटिल बनाइरहेको अवस्था हुन्छ।
हो
सिम्पल भन्दा एउटा फ्यामिलीभित्र मानसिक समस्या भएको व्यक्ति हुन्छ, त्यसको इफेक्ट चाहिँ अरूलाई पनि परिरहेको हुन्छ, त्यसलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ होला?
या एक्ज्याक्टली। हजुरले गर्नुभएको क्वेसनलाई हामीले के लिन्छौँ भने फ्यामिलीमा एकजनालाई प्रब्लम भयो भने अझ लाइक हुन्छ नि फ्यामिलीले चाहिँ उसलाई जानी नजानिकन गर्ने प्रश्नहरूबाट अझ धेरै ट्रिगर के भन्छ फिल गरिरहेको हुन्छ कि क्लाइन्टले, जो चाहिँ अलिकति मानसिक रूपमा चाहिँ लो फिल गरिरहेछ, अरू तनावमा छ ऊ भन्ने चाहिँ होइन।
ए ओके, हजुर हजुर
जस्तो कि सपोर्ट हामीले घरबाट फर्स्टमा त सुरु के भन्छ गर्नुपर्ने होइन, तर घरमै चाहिँ हामीले कस्तो खालको क्वेसन गरिदिन्छौँ भने त्यो एक्टिभ लिसनिङ भन्छ नि, उसलाई के भइरहेछ भन्ने कुराहरू चाहिँ नसुनिदिकन चाहिँ यस्तो समस्याहरू त जसलाई पनि हुन्छ नि, तिमी किन डराएको होइन, तिमीलाई किन यस्तो के भन्छ, तिमीले गर्न सक्छौ, यो प्राय सबैलाई भइरहेको हुन्छ, यो तिमीलाई मात्रै भएको हो र भन्ने टाइपको कुराहरू चाहिँ गरिदिन्छौँ क्या होइन।
हजुर, हो हो,
अनि त्यो हुँदा उसले के फिल गर्यो, ला मलाई त सुन्ने मान्छे छैन त होइन, झन् दोष पो लगाइरहेछ मलाई फ्यामिलीले, सबैजनाले सबै काम एकैचोटि गर्छ भन्ने छैन नि त होइन र।
हजुर, एकदमै,
जस्तै हाम्रै फ्यामिलीहरूमा हेर्छौँ जेनरल फ्यामिलीमा भने जस्तै करियर ठ्याक्क 20 वर्षमै कोही बच्चाले कमाउन थाल्छ, अरू कसैले 20 वर्षमा कमाउन थाल्दैन क्या होइन। अनि घरमा चाहिँ के हुन थाल्छ भने फलानुको छोरीले त अरू छोरीले त कमाउन सुरु गरिसक्यो त, खोइ त तिमी पनि सँगसँगैको होइन, तिमीले त केही गरेको छैनौ र, अब ट्रिगर भयो क्या होइन।
हजुर, ओहो ओहो
बट करियर 20 वर्षमै सुरु गर्नुपर्छ भनेर त कहीँ लेखेको छैन होला नि त साइन्टिफिक रिजन होइन र, होइन।
ओहो, एकदमै,
अनि अब परिवारले दिने टेन्सनहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तै 20 देखि 25 वर्षसम्म अलमोस्ट हामी नेपालीहरूको विवाह भइसकेको हुन्छ होइन।
हो हो,
अब कसैको छोराछोरी चाहिँ 30 वर्षसम्म उसले करियर आफ्नो करियरसँग फोकस भएर अरू विभिन्न कारणहरूले चाहिँ उसले विवाह गरेन भने ओके अब तिमी त 30 वर्ष हुन थालिसक्यो, किन नगरेको विवाह, गर्नुपर्छ नि त होइन। अब फलानुले तिमी जस्तो एजको पर्सनले चाहिँ विवाह गरेर छोराछोरी वा फ्यामिली सेटलमेन्ट गरिसक्यो, तिमीले खै गरेको, त्यो ट्रिगर दिने मात्रै पोइन्टिङ गर्छ क्या होइन। यसलाई चाहिँ कसरी हो
बुझ्ने भन्दा चाहिँ प्रब्लम नै क्रिएट गराइदिने, प्लस गरिदिने जस्तो देखियो होइन हाम्रो अहिलेको सोसाइटीमा।
हो डर देखाइदिने कि हुन्छ नि हजुरलाई, हो हो हो।
हजुर,
अनि अर्को यसलाई चाहिँ कसरी चाहिँ कोपिङ गर्न के भन्छ हजुरलाई हेल्प गर्न सक्थ्यो फ्यामिलीले भनेर भन्नुहुन्छ भने चाहिँ ओके तिमीलाई के के भइरहेछ त होइन, ल 20 वर्षमा अरूहरूले करियर सुरु गरेका छन् होला, it's okay, तिमी 22 वर्ष भयो, तिमीलाई कस्तो महसुस भइरहेछ अहिले होइन, अनि ओके तिमीले मलाई सेयर गर्न सक्छौ, तिमीले कस्तो अनुभव भइरहेछ, तिम्रो भावनाहरू के भइरहेछ होइन, तिम्रो निन्द्राहरू खराब भएको, नियमित खानपानका कुराहरू त फ्यामिलीले अब्जर्भेसन गर्न सक्छ नि त, किनभने फ्यामिलीसँगै हुन्छ नि त होइन त्यहाँनिर पर्सन त क्लाइन्ट त होइन।
अनि एकदमै, हजुर
सो उसलाई चाहिँ अलिकति पर्याप्त निन्द्रा पर्नको लागि रुटिन अफ लाइफ गरिदिने, रुटिन मिलाइदिने हुन्छ नि, अब 10 बज्यो अब तिमी सुत, मोबाइलहरू चाहिँ अलिकति कम हेर है भनेर भन्ने। अनि उसलाई अलिकति खानपिनमा पनि ध्यान दिनु पऱ्यो क्या, त्यस्तो अवस्थामा चाहिँ न्युट्रिसन भएका फुडहरू खान दिने, अनि अलिअलि फिजिकल एक्टिभिटिजहरू गर्नको लागि प्रोत्साहन गर्ने। जस्तै फ्यामिलीमा त सकिन्छ नि त, हामीले त हाम्रो बच्चालाई केही भइरहेछ भने पेरेन्ट्स ल ओके होइन तिमी र म मर्निङ वाक जाउँ होइन, यसरी चाहिँ हामीले फ्यामिलीले हेल्प गर्न सक्थ्यो।
हजुर हजुर
तर हामी चाहिँ ट्रिगर मात्रै गराउने, डर मात्रै देखाउने कुराहरू पनि गर्छौँ होइन।
हजुर
अनि फ्यामिलीले अर्को कुरा चाहिँ बिचरा फेरि फ्यामिलीको पनि दोष छैन क्या, उहाँहरूले पनि जानी जानिकन हार्म हुने अरू ट्रिगर हुने, उसलाई चाहिँ नराम्रो लाग्ला है भनेर त त्यो जानी जानी गर्नुभएको एक्टिभिटी चाहिँ होइन म्याडम फेरि होइन, उहाँहरूले पनि नजानेरै गर्नुभएको हो कि कसरी बोल्ने, कम्युनिकेसन कसरी गर्ने त होइन, मेरो फ्यामिलीमा कसैलाई चाहिँ अलिकति मानसिक समस्याहरू देखिएको छ भन्ने कुरा हाम्रो सोसाइटीमा अवेर नै छैनौँ कि हामी खासमा।
हजुर, एकदमै, हो हो,
अनि त्यो कुराहरूलाई हो। अर्को मेन मैले देखेको रिजन चाहिँ आज यो के भन्छ थेरापिस्टको काम गरिरहँदाखेरि चाहिँ प्रब्लम नै देखियो भने पनि फ्यामिलीले नै लुकाइदिन्छ क्या त्यो प्रब्लम चाहिँ, बुझ्नु भएन?
हजुर हजुर। म्यामलाई चाहिँ मैले एउटै जोडेँ, अब आफ्नो फ्यामिलीले नै एक्सेप्ट गर्न नसकेको कन्डिसन छ अहिले मेन्टल हेल्थको अवस्था हेर्दाखेरि होइन।
हजुर हो हो हजुर हजुर हो
अनि यसलाई चाहिँ अझै पनि यो काउन्सिलिङ थेरापी लाई चाहिँ एउटा लान्छनाको रूपमा हेरिन्छ, त्यहाँसम्म पुर्याएर यो गर्ने भन्ने चाहिँ छैन।
हो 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 हो।
यस्तो अवस्थामा चाहिँ एउटा व्यक्तिगत रूपान्तरण र स्व विकासको एउटा प्रक्रिया चाहिँ एकदमै भ्रममा रहिरहेको अवस्था छ होइन। अनि यो भ्रमको सिद्धान्तबाट चाहिँ हामीले कसरी स्पष्ट तरिकाले बुझेर त्यसलाई एक्सेप्ट गर्न सकिन्छ छोटोमा म्याम, हाम्रो टाइमको पनि पाबन्दी छ। हजुर
यो हजुरले भन्नुभएको जस्तो काउन्सिलिङ अनि यो साइकोलोजी साइकाट्रिक डक्टरलाई भेट्ने भने पछाडि चाहिँ हाम्रो नेपालमा एउटा त्यो स्टिग्मा छ क्या, ओ my God त्यहाँ त एकदमै त्यो के भन्छ कोपअप नै गर्न नसक्ने खालको त्यो डिजिजमै गइसके पछाडि मात्रै चाहिँ थेरापिस्टलाई भेट्नुपर्छ है भन्ने कन्सेप्ट छ कि खासमा।
हजुर एकदमै। हजुर
त्यो कन्सेप्ट रङ हो खासमा चाहिँ होइन। त्यो अवेरनेस नै पुगिरहेको छैन, कसले गर्ने कसरी गर्ने भन्ने विषयलाई लिएर धेरै छलफल अब भइरहेछ, अरू हामीले पनि हेरिरहेछौँ होइन त्यो कुराहरूलाई चाहिँ।
ओहो हजुर
तर प्रोफेसनल हेल्प लिनु, हेल्प सिकिङ गर्नु भनेको बिहेभियर चाहिँ त्यो राम्रो बिहेभियर हो खासमा चाहिँ होइन।
हजुर
भनेको वर्स्ट कन्डिसनमा जानुभन्दा अगावै चाहिँ हाम्रो काउन्सिलिङ सेसनमा आयो भने ओके, हरेकचोटि मेडिसिन खाएर मात्रै चाहिँ काउन्सिलिङ सेसनमा जानुपर्छ भन्ने छैन कि। जस्तो सानो सानो समस्याहरू हेरौँ है त, करियरसँगको कन्फ्लिक्ट भयो, ला म के गर्ने होइन, अब फर्दर म के पढ्छु होला त होइन, बाहिर पो जाने कि क्या हो, नेपालमै बसेर पनि के पढ्छु भन्ने कुराहरूमा कन्फ्युजन भयो। त्यति बेला पनि साइकोलोजिस्ट काउन्सिलर थेरापिस्टलाई भेट्नु भयो। आफ्नो सेल्फ कन्फिडेन्स लेभल एकदमै कम भयो। अघि नै पनि मैले कुरा गरेँ कि सोसियल मिडियाहरूदेखि लिएर मोबाइलको युजदेखि लिएर अरू घरमा कन्ट्रोल गर्ने कुराहरूदेखि लिएर यो सबै कुराहरूले हाम्रो बच्चाहरूमा कम्युनिकेसन स्किल अरू कन्फिडेन्सको लेभल एकदमै कम भइरहेको छ।
हजुर
हजुरले पनि देख्नु भएको छ हाम्रो सोसाइटीमा होइन।
एकदम एकदमै।
सो त्यो कन्फिडेन्स मेरो लो भयो, अब म जबमा जानु पर्यो होइन, जब मार्केटमा जानु पर्यो पढाइसके पछाडि होइन भने त्यो कन्फिडेन्सको लेभललाई मैले अपग्रेड गराउनको लागि पनि मैले थेरापिस्टलाई भेट्नुपर्छ है भन्ने कुराहरू चाहिँ अवेर छैनौँ कि। अनि पेरेन्ट्सले चाहिँ होइन म नै गर्न सकिहाल्छु नि, म त पढे लेखेको पेरेन्ट्स हो नि त होइन, म तिम्रो बच्चालाई आफ्नो बच्चालाई सम्झाउन सक्दिनँ त होइन, पहिला पहिला मलाई सम्झाउने मान्छे कोही थिएन र पो मेरो यस्तो भयो त, म त सक्छु, मैले त पढेको छु भनेर उहाँहरू ओभर कन्फिडेन्ट भएर चाहिँ उहाँहरू आफै सम्झाउन थाल्नुहुन्छ।
हजुर हजुर
त्यो सम्झाउनु भनेको चाहिँ अघि नै मैले भने जाने नजानिकन कहिलेकाहीँ त्यो के भन्छ त्यो सजेसनको हिसाबले दिइन्छ नि त, पेरेन्ट्सले दिने सजेसन नै हो नि त, यस्तो गर उस्तो गर यस्तो गर उस्तो नगर भन्ने टाइपको कुराहरू होइन।
हजुर हजुर ओहो
त्यो भन्दा थेरापिस्टकोमा गयो भने हामीले क्लाइन्टलाई सेल्फ अवेर गराउँछौँ, तपाईँ केमा पर्फेक्ट हुनुहुन्छ, के गर्न सक्नुहुन्छ, त्यसको आधारमा चाहिँ अब अगाडि कसरी बढ्न सकिन्छ त भन्ने हिसाबले हामीले चाहिँ क्लाइन्टलाई एक्सप्लोर गराउँछौँ।
हजुर
अरूहरूले चाहिँ फ्यामिली होइन, अनि त्यसपछि साथीभाइले चाहिँ त्यो यस्तो गर उस्तो गर त्यो सजेसनमा जानुहुन्छ होइन। सो काउन्सिलिङ सेक्सनमा आउँदैमा हरेकचोटि यो मेन्टल हेल्थ प्रब्लम नै भएर आएको हो भन्ने बुझाइ हाम्रो गलत।
हजुर
एक चाहिँ हामीलाई करियरसँगको डिसिजन होइन, अनि त्यस पछाडि फ्यामिलीसँगको कन्फ्लिक्टको कुरा, रिलेसनसिपको कन्फ्लिक्टको कुरा, अनि वर्किङ स्ट्रेस हुन्छ नि, वर्किङ एरियामा स्ट्रेसका कुरा।
हजुर
अनि अहिले त हामी कति धेरै विदेशमा पनि छौँ, विदेशमा बसिरहँदाखेरि चाहिँ जस्तो कि पढाइको प्रेसर छ, त्यहाँ कमाउनु प्रेसर छ, फ्यामिली छैन, सपोर्ट सिकिङ पर्सन छैन, फ्यामिलीलाई भन्यो फ्यामिलीले बुझ्दैन भने होइन हामी छौँ त, थेरापिस्टकोमा भेटौँ, थेरापिस्टलाई चाहिँ अलिकति भए पनि टाइम दिउँ, आफूले आफूलाई त्यो सेल्फ केयर भन्छ नि म्याडम, सेल्फ केयरको पाटोमा काउन्सिलिङलाई राख्यो भने एकदमै राम्रो हुन्छ भनेर भन्छु मैले चाहिँ।
हजुर
सो यो कुरा चाहिँ बुझ्नुपर्ने जरुरत छ हाम्रो सोसाइटीले।
हजुर धेरै धेरै धन्यवाद म्याम। हाम्रो मेन्टल हेल्थ आफैमा एउटा भास्ट सब्जेक्ट छ, त्यो हामी म्यामसँग चाहिँ धेरै एउटा नलेज हुँदाहुँदै पनि हाम्रो यो छोटो समयमा धेरै कुरा त बुझ्यौँ, फेरि पनि यस्ता कुराहरू हामीले सुनि नै रहनेछौँ।
हजुर हजुर,
म्यामप्रति चाहिँ हामी हाम्रो एउटा सिङ्गो परिवार चाहिँ एउटा स्वस्थ र जीवनशैली परिवार नै धेरै आभार व्यक्त गर्दछ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you ma'am, thank you सम्झिनु भयो यसको लागि। र अब यो मेन्टल हेल्थको विषयलाई लिएर हामीले चाहिँ धेरै नै अवेरनेस पुर्याउनु पर्ने देखिएको छ। यसले चाहिँ तपाईँको कार्यक्रमले पनि हाम्रो सोसाइटीलाई धेरै राम्रो इम्प्याक्ट पारोस् अरू पार्छ भन्ने चाहिँ मेरो अपेक्षा र फेरि फेरि पनि भेट्ने आशा गर्दछु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद म्याम।
हस्, thank you ma'am.
हजुर, आदरणीय श्रोताबिन, मनको स्वास्थ्य नै जीवनको एउटा वास्तविक आधार हो। मानसिक स्वास्थ्यलाई सहज रूपमा स्वीकार गरौँ र आफ्ना भावनाहरूलाई स्थान दियौँ। आवश्यक पर्दा व्यावसायिक सहयोग लिन पनि हिचकिचाउनु हुँदैन भन्दै आजको कार्यक्रमका लागि स्वास्थ्य र जीवनशैलीको निर्धारित समय सकिएको छ। प्राविधिक सहयोगका लागि राज कपुर महर्जनलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार।